भोलि त मेरो बर्थडे के गिफ्ट दिन्छौ?
मलाई थाहा छ विमल, म त तिमीलाई सरप्राइज गिफ्ट दिने हो।
हेरौँला कस्तो हुन्छ तिम्रो सरप्राइज गिफ्ट। यदि तिम्रो सरप्राइज गिफ्टले रियल्ली सरप्राइज गरायो भने म पनि भोलि तिमीलाई सरप्राइज दिनेछु।
हस्, भोलि भेटौँला नि ल, bye. Happy birthday to you Bimal.
Thank you Binu, तिमी ढिलो आए पनि म रिसा छैन, बस न।
हुन्छ। विमल, एउटा खुसीको खबर छ।
के हो बिनु, सुनाइहाल न।
मैले हाम्रो रिलेसनको बारेमा बाबा मम्मीलाई भने नि, उहाँहरूले तिमीलाई भेट्न खोज्दै हुनुहुन्छ।
ए हो,
पहिले त मान्नु भएन, अनि मैले तिम्रो बाबा ठुलो बिजनेसम्यान हो भनिदिएँ, अनि बल्ल मान्नुभयो।
ए त्यही हो मेरो लागि बर्थडे गिफ्ट। छि,
विमल, तिमी मेरो पहिलो प्रेम हौ, मेरो जिन्दगी हौ। म तिमी बिना बाँच्न सक्दिनँ विमल।
के म तेरो पहिलो प्रेम? थाहा छ तँलाई माया भनेको के हो? थाहा छ प्रेमको परिभाषा? आजभन्दा एक वर्ष अगाडि त कसको मायामा थिइस्, कसको अङ्गालोमा थिइस्, कोसँग सँगै बाँच्ने कसम खाएकी थिइस्?
समीर, म यो प्रकृतिको प्रशंसा गर्छु,
त्यो त मैले पनि गर्छु।
तर म जस्तो तिमी रम्दैनौ यो हावासँग, यो आकाशसँग अनि यो हरियालीसँग।
अनि तिमी पनि बुझ्दिनौ यो प्रकृति र प्रेमको कुरा।
के मलाई अबुझ सम्झेको तिमीले?
अबुझ त छौ नि तिमी, जसले मेरो माया र जीवनलाई बुझ्न यत्रो समय लाग्यो।
त्यो त मैले बहाना मात्र गरेको। केटी मान्छे भएपछि भाउ त खानै पर्यो नि।
ए त्यस्तो पो, केटी हुनुको खुब घमण्ड छ है तिमीलाई।
केटी मान्छे हुनु पनि भाग्यको कुरा हो समीर।
लौ लौ, जय नारी।
तिम्रो नारीलाई सम्मान गर्ने यही बानी त मनपर्छ
जन्माउने नारी, हुर्काउने नारी, माया दिने नारी, यो सृष्टि चलाउने नारी, अनि कसरी नगरौँ म सम्मान।
है।
हाई बिनु, सरी के बाटोमा आउँदा आउँदा ढिलो भयो,
छिटो आउनु त जान्नु पर्यो नि।
सरी ल। अनि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you. के हो यो, यस्तो पनि गिफ्ट हुन्छ? मलाई मेरो साथीहरूले कति महँगो महँगो गिफ्टहरू ल्याइदिएका छन्, म भने यसको लागि घरको पार्टी समेत छोडेर आएकी छु।
ए पार्टी पनि थियो, तिमीले त मलाई बोलाइनौ।
ए तिमीलाई त्यो पनि पार्टीमा बोलाउने? हाँस्छन् मेरो साथीहरू, बिल्ला गर्छन् तिम्रो।
बिनु, जे भए नि म तिम्रो प्रेमी हुँ, म तिमीलाई माया गर्छु।
गर्छु होइन, गर्थे भन। हुन त मेरै गल्ती हो, तिमी जस्तो गरिबलाई माया गरेँ मैले।
बिनु प्लिज,
अबदेखि फोन एसएमएस केही नगर, अब हाम्रो भेट हुँदैन।
Binu please, please Binu.
झुटमा माया टिक्दैन, चोखो प्रेम त त्यो हो जुन तँलाई मेरो साथीले गर्थ्यो। ऊ मेरो बाल्यकालदेखिको साथी हो, तँसँगको भेट, माया, प्रेम सब मलाई सुनाउँथ्यो। ऊ यति खुसी थियो कि उसले आफ्नो जीवन तँलाई सुम्पेको थियो।
सरी विमल, म तिमीलाई चोखो प्रेम गर्छु।
के प्रेम जसले आफ्नो जिन्दगी बिर्सेर तँलाई प्रेम गर्यो, उसको प्रेम त बुझ्न सकिनस् अनि भन्छस् मलाई प्रेम गर्छु भनेर। गरिब र धनीको बिचमा जब प्रेमको खाडल देख्छस् नि, त्यो प्रेम होइन, त्यो स्वार्थ हो। प्रेम त अनमोल हुन्छ, तर तैँले धन र पैसामा प्रेमलाई जोख्न खोजिस्। गरिब देखेर तैँले मेरो साथीलाई धोका दिस् र स्वार्थी देखेर मैले तँलाई धोका दिएँ र यो खेलमा दोषी तँ होस्। आफ्नो गल्ती स्वीकारेर नयाँ जीवन बाँच्ने कोसिस गर, यसैमा तेरो भलो हुनेछ।
मलाई हेर न मलाई।